ग्रोकको भएको बताउँछन्, तर त्यो सामान के हो भनेर चाहिँ उनीहरूले केही नभनेको कुरा पनि बताउँछिन्। ग्रोक त्यसो भए आफ्नो सामान लिनलाई फेरि राति आउँछ होला, अब के गर्ने होला भनेर सबैजना सोच्न थाल्छन्। मुमिनामाले आफूसँग एउटा उपाय भएको कुरा बताउनुहुन्छ र कोठाबाट बाहिर निस्किनुहुन्छ। यता बिस्तारै रात परेसँगै ग्रोक पनि बिस्तारै मुमिन घरतर्फ बढ्दै हुन्छ। उसले वरिपरिको सबै चिजलाई बरफ बनाइदिन्छ। यता मुमिनहरू भने ग्रोक कहिले फर्केला भनेर तास खेल्दै कुरिरहेका हुन्छन्। बिस्तारै बत्ती बन्द हुन्छ र ग्रोक आएको कुरा उनीहरूले थाहा पाउँछन्। ग्रोक हिजोकै ठाउँमा बसेर उनीहरूलाई हेरिरहेको हुन्छ र यो पालि एकदमै रिसाइरहेको हुन्छ। मुमिन बुबाले त्यो चिज उनीहरूलाई नै राख्न दिए नि हुन्न र भनेर सोध्नुहुन्छ, तर ग्रोकले हुन्न भनेर टाउको हल्लाउँछ। बेच न त भन्दा पनि उसले हुन्न भनेर टाउको।